तपाईँ अहिले हेर्दै हुनुहुन्छ एप्पल टिभी नेपाल। हाम्रो यस युट्युब च्यानल एप्पल टिभी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। धन्यवाद।
गाडी आयो प्रहरीको, लास भेटाइसक्यो भनेपछि उहाँ खबर पुग्यो। त्यसपछि बल्ल प्रहरी आए। आउने बित्तिकै त्यो निर्मलाको गुप्ताङ्ग पनि त्यहाँ पखालियो। त्यसपछि त्यसको एउटा खुट्टामा लटपटिएको सुरुवाल थियो, पाइन्ट तलको लागेको पाइन्ट एउटा खुट्टामा लटपटिएको थियो, त्यो निकालेर धुनुपर्ने के थियो सर भन्नुहोस् न? धुनुपर्छ, सबुत हुन्छ नि उसमा केही, त्यो धुनु त हुँदैन नि, त्यो पनि धोइयो त्यहाँ। त्यहाँ दुइटै प्रमाण मेटियो। फेरि के त्यो निर्मलाको गुप्ताङ्गलाई धोइएर फेरि फोटो खिचिएको छ, त्यति केही भइरहेको थिएन भन्नुहुन्छ। केही भइरहेको थिएन भनेपछि ऊ मऱ्यो कसरी त? त्यति जति भन्दैछन् जनताले, त्यसको अगाडि पछाडि एउटै बनाएको थियो, धेरै जनाले बलात्कार गरे जस्तो छ जो भन्दैछन्, त्यस्तो चाहिँ छैन भनेर त्यो पुरानो हामीलाई त्यो के डिएसपी के हुन् तिनी सेट्टी भन्ने के हुन्, म नाम त जान्दैन, तिनले ज्ञानबहादुर सेट्टीले चाहिँ हामीलाई त्यो फोटो पनि देखाए, जिपर्कामा प्रहरी कार्यालयमा त्यो फोटो पनि देखाए। त्यो बाहिर भन्ने खाली हुन् म्याडम, त्यति केही भएका थिएन, ल यो फोटो हेर्नुहोस् भनेर त्यो नाङ्गो बनाएर खिचेको फोटो चाहिँ हामीलाई देखाए। गुप्ताङ्ग पहिला किन धोइयो त? त्यो पोस्टमार्टम भएपछि हो नि त्यस्तो क्रिया हुनु भए पनि हुने, पोस्टमार्टम गरेपछि हुँदैन, पहिला किन धोइयो? उसको जिउमा लगाएको सुरुवाल किन धोइयो? त्यो सबुत खोज्न खोजिया हो कि त्यो मेटाउन खोजिया हो? त्यहीँबाट हामीलाई शङ्का भएको छ सर। दोस्रो कुरा सिलै नगर्नु त्यो एरियामा। पहिला सबै ठाउँमा अहिले फेवातालमा एउटा केटी मरेको छ, त्यो पानीमा छैन, तालमा पनि त त्यो तालको भित्र छ नि त केटीको लास त, उसले कसरी थाहा पायो कुकुरले? पानीमा कामै कुकुरले गर्दैन भने उसको त लास त पानीबाट निस्कालेको हामीले भिडियो हेरेका छौँ। कुकुरलाई हर कुरामा के कुरा गर्ने बेला सर हामीलाई बम परिवारमा उस्तरी होइन, उसको दिदीको बोलीले गर्दा हामीलाई शङ्का छ, त्यहाँबाट छानबिन गरिदिनु न। त्यहाँ त 4 बजे साइकल भेटिएपछि बमको घरको त कुरै ननिकाले पनि हुन्छ नि त। यस्तो भन्ने भए एसपीले दिल्लीराज विष्टले हामीलाई चोटिचोटि त्यही सवाल दिनुभयो, सर त्यहाँबाट छानबिन गरी पाउँ नि त भनेपछि के भन्नुभयो, 2 महिनादेखि त्यसको घरमा जेठको कति गतेसम्म दाइ बस्थ्यो, जेठको कति गते त्यसको दाइ गएपछि 2 महिनाको अवधिमा त्यो घरमा कसैको आवत जावतै भएको छैन भन्नुभयो। मैले भने के हजुर गार्जियन हो र आवत जावत भएकै छैन भन्नलाई यसरी ग्यारेन्टी कसरी दिन सक्नुहुन्छ सर, तपाईँ त्यो घरको गार्जियन त होइन नि भने। पछि एकैछिनमा के भन्नुहुन्छ, मैले भने त्यसले त्यस्तो कठोर बोली कसरी बोली त, उता आमा त पीडामा आएको थियो, आमालाई छोरी हराएको छ भन्ने पीडा भएर आएको थियो भने त्यसको मुखबाट त्यति नराम्रो कठोर बोली कसरी निस्क्यो त सर भने। निर्मलाको आमाले पनि त्यस्तै जड्केर बोलेका थिइन् अरे त, बाहिरबाट त्यस्तै जड्केर बोलेका थिइन्, भित्र टिभी हेर्ने मान्छे छ भन्नुभयो। त्यो पोइन्ट मैले पक्रेँ सर, म मुखमा पनि भनिदिन सक्छु, मलाई डर छैन, सत्यको लागि ज्यान गयो भने जान्छ, मैले त्यो डराउनु पनि पर्दैन। के मैले भने सर 2 महिनादेखि कसैको आवत जावत भएको छैन भन्नुहुन्छ, त्यही दिन दिउँसो मेरो छोरी त्यही घरमा आएको थियो होइन, एकजना त उसैको आवत जावत भयो। अनि दोस्रो कुरा कोही आवत जावत भएको छैन भने त्यो टिभी हेर्ने उति बेला प्रकट कहाँबाट भयो त सर भने। त्यसपछि दिल्लीराज विष्ट चुप्प रहनुभयो। यस्तो यस्तो जालमा फाँसेर यो केसलाई पागललाई ल्याएर जुन देखाइएको छ नि सर, अहिले त नेपालको देश मात्र सडकमा आएछ, अब विश्व नै आउँछ होला। अझ पनि त्यस्तै षड्यन्त्र अब गर्दैनन् होला, हामीलाई विश्वास छ, अब लागेको छ है। आशा गरौँ भरोसा नगरौँ भन्ने, भरोसा गर्ने ठाउँमा त पहिला धुलो हालिएको छ आँखामा, आशा छ अबकोले त्यस्तो गर्दैनन् होला, तर अझ पनि त्यस्तै केही जालसाज हुन्छ भने अहिले त नेपाल मात्रै रोडमा उत्रेको छ, विश्व नै उत्रिन्छ। यो कुरा चाहिँ म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
यो जम्मै कुरा जो हामीलाई भनिराख्नु भएको छ, त्यो जो नयाँ अनुसन्धान गर्ने टोली आएको छ उसलाई पनि भनिराख्नु।
सबैलाई भनेको छौँ सर, सबैलाई। मैले त भनेँ नि अस्ति डर छैन म्याडम भनेर भन्न लाग्नु भएको थियो, यही हाम्रो काङ्ग्रेसका दाईहरू आउनुभएको थियो, धनगढीबाट नै आउनुभएको थियो, सभासदहरू टुप्पा आउनुभएको थियो। उनी भन्दै थियो, मैले भने एकजनाको त्यति नाबालिगको ज्यान गयो भने एक दिन त यो शरीर जान्छ नि, यसै जान्छ उसै जान्छ। सत्यको लागि लड्ने बेला हामीले कसैलाई यो हो यसलाई यस्तो हुनुपर्छ भनिसकेका छैन। जुनले त्यस्तो छोरीको दुर्दशा गरेर मारेको छ त्यसको लागि उसले हामीलाई पनि मारेपछि के जाने हो? एक छोरीले त एक दिन त जाने हो नि, आज जान्छ त जान्छ, भोलि गए जान्छ।
अब यस्ता बहिनीहरूको कुरालाई हामीले सुनेर
न्यायको लागि जान्छ भने जान्छ सर, हामी त झुटो लुकाएर यो छुपाएर केही
हामी
नभन्नु, भनिदिनुहोस् भनिदिनुहोस्।
हुँदैन।
यो तपाईँहरू जस्ता केस, यो तपाईँको केस भन्नुभन्दा पहिला पनि एक कैलालीमा मसुरीमा पनि यो केस भएको छ होइन।
भएछ। कविता विष्टको सुन्या।
कविता विष्ट यहाँ कृष्णपुरको माया
हजुर,
माया माया
विक उहाँ पनि भएको छ।
हजुर
त्यसपछि उहाँ कृष्णपुर भयो, निर्मल भयो र हिजो एउटा अर्को फेरि मर्डर भएको छ, एकजना केटीलाई रेप गरिएको छ
भएछ। 5 जनाले सुनेको छ।
अलि बेलडाँडामा।
बेलडाँडा।
अलि यो केसहरू त धेरै अप्ठ्यारो भइ नै रहेछन्। तपाईँ तिनजनाको बारेमा हामीले प्रदेशमा भनेका छौँ,
हजुर,
पेपरमा पनि भनेका छौँ र अझ पनि भन्ला। त अब
हामी त वास्तविकता बुझ्न आएका हौँ।
वास्तविकता के हो कसो हो, खालि सुन्या भरमा मात्र हामी कुरा गरिरहेको
अब त्यो सुनाभरमा त नै
सुन्याभरमा होइन सर, अब मिडियाले पनि जथाभावी कुरा त फैल्याउँदैन होइन।
छौँ। हाम्रो कुरा
म भन्छु जति भने नि हजुरहरू सरकारहरू भनौँ, जनताको सहयोग छ, त्योभन्दा बढी हामीलाई मिडियाको भाइहरूले सहयोग गरेको छ, उनका हामी ऋणी छौँ।
होइन।
उनी आवाज नउठाउन्थे सांसद हल्लिन्थेन होइन। सबका हामी ऋणी छौँ। आज यी यति दिदीबहिनीहरू मर्या छन्, एउटा भाइको त मृत्यु नै भइसक्यो, आधाको जिउँदै लास भएर बसेका छन् आन्दोलनले गर्दा। हामीलाई पनि सक्थेन नि सर, एउटा छोरी बिताएका छौँ, गुमाइसकेपछि हामीलाई कत्रो पीडा छ भने अर्कोको ज्यान जाँदा हामीलाई अझ त्योभन्दा डबल पीडा थपिएको छ होइन। हामीले पनि खुसीले गरेका छैनौँ, हामीले सरकारलाई दुःख दिनको लागि गरेका छैनौँ, हामीले त मात्र न्याय मागेका छौँ नि। न्याय माग्नमा मान्छेको ज्यान पनि जाँदैछ भन्ने अब प्रहरी पनि अन्तर्यामी त होइन उनले। तर पहिलाको चाहिँ जुन अनुसन्धान टोलीले हामीलाई आँखामा धुलो हाल्यो त्यो कुरा चाहिँ एकदम बहिष्कार गर्ने टाइपको छ क्या। त्यो जस्तो हामीलाई गरियो नि, जुन तरिकाले त्यो दोषीलाई देखाइयो त्यो एकदम गलत छ सर, एकदम गलत छ, पुरा बनावटी छ त्यो। हामीलाई पुरा विश्वास छ त्यो बनावटी हो। त्यो दिलीप विष्टले गर्या भए पनि त्यो देखाउने तरिका गलत हो। दिलीप विष्टले गर्या होला भन्नु हामी कोही सक्दैनौँ, किनकि यत्रो जनता किन उठ्यो त? त्यसको व्यवहार देखेको छ, भित्रबाट के कुरा निस्क्यो? कारागारमा त्यसको राम्रो व्यवहार भएको हुनाले त्यसलाई बाहिर निकालियो भन्ने कुरा आएको छ नि, हजुरहरूले पनि सुन्नुभयो होला।
हो।
त्यसको व्यवहार राम्रो देखिएको हुन भएर त्यो बाहिर निस्किया भएर त्यति राम्रो मान्छेले हत्या किन गर्ला त सर? त्यो पनि त एउटा पोइन्ट हो नि, हो कि होइन? राम्रो छ भनेर बाहिर निकालिएको मान्छेले हत्या त गर्न सक्दैन होला नि त। राम्रो भएपछि त ऊ राम्रो भनेर जब उसलाई सरकारले निरीक्षण दिएर बाहिर निकालेको छ भने उसले बाहिर आउने बित्तिकै अर्को हत्या गर्ला त? जुन तरिकाले देखाइयो, 26 दिनसम्म कहाँ गयो सिआइबी? 26 दिनसम्म प्रहरीको अनुसन्धान टोली 6-6 गाडी हामीले आफ्नो आँखाले देखेका छौँ त्यो घटनास्थलमा उत्रिएको। त्यो दिनसम्म त्यो खल्टी पनि किन पाइएन? त्यो अस्थायी साधनको खोस्टा पनि किन पाइएन? 26 दिनमा मात्रै मिल्यो। जब त्यो दिलीप विष्टलाई भित्र थुनिएर ठिक्क पारियो, तैँले यस्तो भनेपछि ऊ भन्यो नि 5 रुपियाँ 10 रुपियाँ दिन्छु भनेपछि जे पनि गर्ने मान्छे हो, हाम्रै छिमेकीको मान्छे हो, उसलाई सबैले दुनियाँले देखाएको छ जानेको छ भनेपछि उसले अहिले जे भन्नु पनि गर्छ ऊ। तँलाई हामी 2-4 हजार दिइदिउँला, तैँले यस्तो भनिदियो भनेपछि मजाले भन्छ। त्यही पनि पहिलोचोटिमा उसले अदालतमा गलत बोलेको छ उसले सही कुरा। जज साहबले सोध्नुभयो अरे, ए दिलीप तैँले निर्मला पन्तलाई मारिस भन्दैछन् के होला भनेर सोध्नुभयो अरे। त्यसपछि त्यसले त्यो निर्मला पन्त भन्ने को रहेछ सर, मैले त त्यसको बाउको खोलाको नजिकको पन्त हो भन्यो, त्यसको बुवा त्यसको खोला किनारलाई घर छ भन्दै थियो अरे। मलाई मै हुँ मै हुँ भन् भनेर बन्दुकको कोइनाले गोज्छन् भनेर भन्यो अरे। पछि को गोज्छन् तँलाई भन्ने, यी यिन प्रहरी जज छन् पो सर, यिन सबै मुखै तसै भन्छन् भनेर यस्तो भन्ने कि नै मैले मार्या भन्छन् भनेर भन्यो भन्छन्। अदालतमै उसले फर्स्टै बयान बोलिहाल्यो नि। त्यसपछि पनि उसलाई सार्वजनिक गरियो। फेरि हामीले भन्ने हाम्रो माग केही थिएन, गर्न सक्छ पागलले पनि गर्न सक्छ। हाम्रो माग के भयो, सबैको शङ्कास्पद व्यक्तिको चाहिँ डिएनए परीक्षण हुने, दिलीप विष्टको चाहिँ किन नहुने भनेपछि उसले भनिसकेको छ नि मुखले, किन चाहियो तपाईँलाई त्यति? उसले मैले मारे भन्दैछ, तपाईँलाई डिएनए परीक्षण चाहिन लाग्छ, किटान दिनु पर्यो भन्ने कुरा कहाँबाट आयो? सब बनावटी भएको थियो यति बेलासम्मको। अब गर्दैछन् बिचरा, तिन पनि भगवान् होइनन्, अन्तर्यामी होइनन्, गरिरहेछन्। अझ उनले भन्या दिनसम्म पनि निकाल्न सक्छन् कि सक्दैनन्, आशा गरौँ, भरोसा नगरौँ, यस्तै छ सर।
अब यो त के भनेदेखि यो त अब जो कमिसन गठन भएको छ, यसको त 15 दिन म्याद छ नि।
हजुर
उसले टाइम चाहिँ दिएको छ, 15 दिनमा चाहिँ उसले रिपोर्ट चाहिँ देला।
देला।
तर अनुसन्धान सही भइदिएको भए त यो स्थिति आउँथेन नि, पछिको यो घटना घट्ने थिएन।
आउँथेन नि, आउँथेन। नै दाइ, हामीले त जानेका छैन।
अनुसन्धान सही।
अब हजुरहरूले यस्ता कुरा खेली आउनु भएको छ होइन, त्यही भएर त यत्रो पदमा पुग्नु भएको होला। के डिएनए त्यो पोस्टमार्टम पीडित परिवारलाई देखाइँदैन सर?
देखाउनु पर्ने हो, देखाउनु पर्ने हो।
देखाउनु पर्ने हो नि, दोषीसँग कुरा गराइनु पर्ने हो नि।
मजाले मजाले
एउटा कुरा भन्नु न, सार्वजनिक गर्नुभन्दा पहिला उहाँले दोषी पक्रिसक्नु भएको थियो भनेपछि हामी पीडित परिवारलाई बाहिरकोलाई देखाउँदैनन्, हामीले जानेका छौँ, कुरा पनि गराउँदैनन्। त्यो त पीडित परिवारलाई त देखाइन्छ नि, अपराधीसँग आम्ने सामनेमा कुरा पनि गराइन्छ नि सर।
गराइन्छ हो।
त्यो पनि भएन। अरू कुरा त छोडिदिनु, हामीले एउटा त्यसले बोलेको भिडियो मात्रै देखाइदिनु भनेको थिएँ, कुरा गराउनु मिल्दैन हजुरहरूलाई भने हामी अब तपाईँको नियमको खिलाफमा हामी पनि जाँदैनौँ। तर त्यसले बयान गरेको जो हजुरहरूलाई भनेको थियो, मैले यसरी मारे हुँ, चैन हालिदिएँ भनेको थियो, निर्मलाले पारी लगे, त्यसपछि साइकल खोलामा खसाए, त्यसपछि निर्मलालाई म साइकल टिपेर रोडमा ल्याउन सक्दैन, त पनि टिप्न आइजा भन्या छ नि, जुन त्यही अपराधीले भन्या छ भनेर हामीलाई त्यहाँ प्रहरीबाट चौकीबाट त्यहाँ जिपर्काबाट त्यो बयान दिइयो होइन।
कसले कसले भने?
उनी पनि थिए, तिन अनुसन्धान टोली काठमाडौँबाट आएका सिबिआई भने के तिन पनि थिए। अनि प्रहरीले सबैले यस्तो कुरा त भन्नुभयो, ठिकै छ हजुरलाई भन्या होला, तर एकैचोटि हामी त्यो भिडियो हेर्न त पाउँछौँ नि भन्ने बेलामा त्यो भिडियो पनि देखाइएन। त्यसपछि हामीले पत्याउनु कसरी? सिङ्गल हो भन्यो, पागलले मारेको भन्यो, के अस्थायी साधन युज गरेन जेलसम्म निर्मला त्यहाँ हेरेर बसी पत्याउने कुरा हो? नचाहिने काम गरेको छ। फेरि पत्याएन, शङ्का गर्यो, प्रहरीको छानबिनमा जनतालाई विश्वास भएन भन्छन्।
हो,
पहिला के भन्यो, तिनजनाको संलग्नमा ऊ छ भन्यो, सामूहिक बलात्कार छ भन्यो, त्यही एसपीको मुखबाट निस्क्यो। अनि त्यसपछि के भन्छन्, सिङ्गलको हो भन्यो, बडुलाई फसाउन खोजियो, त्यो दिमागवाला भएको हुनाले पागललाई ल्याइयो। पछि कत्रो जाल भइरहेको छ यहाँ, तपाईँहरूलाई के थाहा छ?
त्यही त हामी त जस्तो।
बडुलाई 12 दिनसम्म राख्यो सर, केटीहरूमाथि छानबिन गरिदिनु भने त किटानी दिनु रे। मैले भने बडुलाई किटानी दिने मान्छे ल्याउनु भन्यो, मैले सिधा सिडिओलाई भन्यो, बडुको नाममा जसले किटानी हालेर तपाईँले 12-12 दिनसम्म थुन्नु भएको छ ल्याइदिनु मेरो सामने, म 3 केटीमाथि अहिले दिन्छु किटानी। बडुलाई कसरी राखिएको छ? 24 घन्टाभन्दा बढी अरू किटानी नदिएपछि 24 घन्टाभन्दा बढी राख्नु भित्र पाइँदैन भन्नुहुन्छ। बडुको नाउँमा कसले किटानी दियो र तपाईँले 12-12 दिनसम्म थुन्नु भएको छ? 3 केटीहरूलाई किन किटानी नदिँदै अनुसन्धान नगरी पाइने? हामीले सोध्न मात्रै खोजेका छौँ, यिनी हुन् त भनेको छैन नि। घरबाट हराएको थियो, दिदीले गरेको व्यवहारले गर्दा हामीलाई शङ्का भएको छ, त्यो हेराए पाऊँ, तिनबाट अनुसन्धान गराए पाऊँ भन्ने बेलामा किटानी चाहिने, बडुलाई 12-12 दिनसम्म थुन्दा किटानी नचाहिने, हेमन्ती भट्टलाई उल्टो खुट्टा झुन्ड्याउन किटानी नचाहिने, यस्तो सरकार हुन्छ? जस्तो कर्म उस्तै फल भन्छ नि सर, निस्क्यो उसको कर्मको फलले निस्क्यो, हामीले निकाले होइन। सिडिओ साहबलाई के भन्ने? सिडिओ साहबले त त्यही हो, मैले त्यस्तो भने आज बडुलाई कसको किटानी पाएर रोक्नु भएको छ सर भने दोस्रो दिन सिडिओले बडुलाई बाहिर निकालिदियो। सिडिओले उहाँ अर्डर दिएर दोस्रो दिन बडुलाई छुट दिइयो। तर अब सिडिओले साहबले त्यही भन्नुभयो कि जुन हामीलाई प्रहरी कार्यालयबाट जानकारी आउँछ त्यही मैले भन्ने हो होइन। अब उहाँको जीपर्काको जुन त्यो जिम्मेदारी त एसपीको हुन्छ, उनले जे भन्ने त्यही मैले हजुरहरूलाई भन्ने हो भन्नुभएको थियो। जहाँसम्म सिडिओको त्यति गल्ती चाहिँ थिएन सर, सिडिओले त्यति नराम्रो व्यवहार गरेको होइन। उहाँले यही भन्नुभयो, तपाईँहरूलाई एसपीमा चित्त बुझेको छैन भने 4-5 जना निवेदन लेखेर साइन गरेर ल्याउनु, म भोलि नै सरुवा गराइदिन्छु उसको भन्नुभयो हो। सिडिओको चाहिँ त्यति गल्ती थिएन। जुन त्यो बन्दुक चलाउने कुरा आयो त्यहाँदेखि सिडिओलाई मानियो जनताको हिसाबले। गोली चल्यो नि, सिडिओको आदेश बिना गोली चल्दैन भन्ने जनताको उ भएको हुनाले त्यही दिनदेखि विरोध सिडिओको भएको हो। त्यहाँसम्म सिडिओको चाहिँ त्यति गल्ती थिएन, एसपीले चाहिँ 100% गल्ती गरेको थियो।
अनि यो सरकारले 10-10 लाख रुपियाँ दिने, उसले 5 लाख दिने, 3 लाख दिने भन्ने कुराहरू चाहिँ पाइएको छ यो?
हजुर, एक रुपियाँ नि अहिले पाइएको छैन सर, हामीलाई केही एक रुपियाँ नि मिलेको छैन सरकारबाट चाहिँ। दिने कुरा चाहिँ सुनिएको छ होइन। पहिला त अपराधी चाहियो नि सर, पैसाले के गर्ने, पैसाले छोरी त आउँदैन नि। पहिला अपराधी चाहियो, त्यसपछि राहतको कुरा आउँछ। दिने हो, सरकारको दायित्व हो नि, त्यो दिन्छ। चौधरीलाई दियो भनेपछि शहीदलाई निर्मलाकै लागि शहीद भएको छ देला उसले, तर पहिला त अपराधी चाहियो नि, पहिलो राहत त त्यो हो नि हामीलाई। अपराधी नमिल्दा हामीलाई पैसा दिएर चुप्प लागे भनेर पहिला हल्ला चलिसकेको छ सर।
त्यो पनि
हामी त्यो अवस्थामा पुग्न सक्दैनौँ अहिले।
अपराधी पाउनु पनि एउटा त्यो पनि राहत हो नि, पहिला त त्यो राहत चाहियो, त्यसपछि ऊ राहत चाहियो, दुइटै त राहत हो।
लास जब जलाइयो 15 लाख पीडित परिवारले घुस खाएर लास जलायो भनेर यो गाउँको छिमेकीको मान्छे पनि लासमा सम्मिलित भएन, बुझ्नुहुन्छ कि नै? त्यो कुराले राहत चाहिँदैन। हामी करोडपति छौँ, दुःख हामीलाई कस्तो दुःख छ त्यो हामीलाई थाहा छ। ठेला चलाएर खान्थ्यौँ, अहिलेको सरकारले बजारमा ठेला लाउनु बन्द गराइदियो, 20 रुपियाँको 100 रुपियाँ पुगाइदिएको छ। हामीले गरिबले के गरे, ठेला लाउनै दिँदैन बजारमा भने गाउँमा यो 2-4 हिँड्ने मान्छेले खाएर परिवार चल्छ? चल्दैन नि। हामी 6 करोडपति छौँ, हामीलाई राहत चाहिएको छैन भने हामीले होइन, पहिला अपराधी चाहियो। अपराधीलाई जुन दिन कटघरामा खडा होला नि त्यसपछि त्यो इनाम स्वरूप हामी समातौँला। त्यहाँसम्म हामीलाई पहिला राहत चाहिएर मुख बन्द गरेर भित्र बस्नु छैन।
ठिक छ नि, त्यही त हो।
चाहिएको होइन भन्या छैन, तर पहिला त हामीलाई दोषी चाहियो नि।
दोषी चाहियो, दोषी चाहियो,
दोषी हो नि पहिलो राहत भन्या, किनकि उसको हामीलाई त त्यो राहत पाउने हो। निर्मलाको आत्माले त दोषी पाएपछि मात्रै राहत पाउँछ नि त। उसको आत्माको लागि सोच्नु पर्यो कि त्यो पैसाको बारेमा हामीले सोच्नु पर्यो?
नै उसको आत्मालाई त शान्ति हुँदैन नि त्यहाँसम्म त।
त्यही त,
के भने पहिले
पहिला हामीलाई दोषी चाहियो।
जो अपराधी हो उसलाई दण्ड मिल्नु पर्यो, त्यसपछि राहतका कुरा अरू कुराहरू आउँछन्। तर हामीले संसदमा यो प्रश्न उठाएका छौँ र
आउँछौँ, दिने दिने उसले दिने जिम्मेदारी हो, उसले दिन्छ नि। हामीले चाहियो भनेपछि दिने, नचाहियो भनेपछि नदिने थोडी न हो। त्यो त दिन्छ नि, उसको दायित्व हो।
संसदमा हामीले प्रश्न उठाए हुनाले गृहमन्त्रीलाई पनि त्यहाँ उभ्याएर सोद्धाखेरि हामीले यसो यसो दियौँ भन्ने कुराहरू चाहिँ उ गऱ्यौँ। कहाँ 10 लाख चाहिँ सरकारबाट
दिएको अहिले हामीले त्यही हो, दिए पनि अहिले हामी लिने स्थितिमा छैनौँ। पहिला त हामीलाई दोषी चाहियो नि।
समस्या छैन, एउटा पैसा मात्रै त राहत होइन नि, त्यो न्याय मिल्नु र त्यो अपराधीलाई पहिला कडाभन्दा कडा सजाय आजन्म कैद हालिसकेपछि त्यसपछि त्यो राहत हो।
दोषी नचाहिए पैसा के चाहिएको छ?
त्यो एउटै राहतले भएन, हामीलाई दुइटै राहत चाहियो।
यो पैसाभन्दा पनि ऊ राहत
ऊ राहत
ऊ राहत चाहियो,
महत्त्वपूर्ण हो, ऊ महत्त्वपूर्ण हो।
महत्त्वपूर्ण भयो नि,
ऊ महत्त्व पहिलो ऊ नभई त्यो राहत कसरी समाउने हामीले छोरीको त्यो हालत देखेर।
नै भविष्यमा यस्ता घटनाहरू नहुन पाउन् होइन, गएको कुरा त आउने होइन, तर दोषीलाई दण्ड
नहुनु पाउनु। अनि त्यो राहतले निर्मलाको आत्मालाई शान्ति दिने हो, दिने होइन नि। त्यो त परिवारलाई चलाउन बाध्य भएर लिनुपर्ने एउटा ऊ हो। त्यो हत्यारा घुमिरहेको छ, त्यो राहत लिएर हामी यहाँ ऐस गर्ने हो र? हामीलाई पहिला दोषी चाहियो नि, दोषी नै सबभन्दा ठुलो राहत हो हाम्रो लागि।
भोलि भविष्यमा त्यस्ता घटना नहुन् भन्ने
त्यही त, एउटा दोषी पक्रिएपछि आज त मेरो निर्मलासँग त जाति दुश्मनी त थिएन होला नि उसको। भोलि कति निर्मला आउने हुन् त्यस्तो केसमा, कति निर्मलाले यस्तो बलिको बलि चढ्नु पर्ने हो। पहिला त त्यो दोषी चाहियो नि, सबभन्दा ठुलो राहत भन्ने त त्यही हुन्छ। एउटा दुई छोरी हाम्रै छन्, फेरि यत्रो समाजमा यो बाटोमा हिँड्ने यति छोरी छन्, अहिलेसम्म त भएको थिएन नि दाइ यस्तो घटना। अचानक भयो भनेपछि अब त्यो त उयो भन्छन् नि, रगत लाग्या बाघ कस्तो हुन्छ भन्छन्। यस्ता पापीहरूलाई त अहिले पक्रिएन भने ऊ त खुलेआम अपराध गर्छ नि अब त।
यो त गर्छ गर्छ, अरूले पनि हिम्मत पाउँछ,
अनि अरूले पनि हिम्मत
अर्कोले हिम्मत पाउने यति
अरूले पनि हिम्मत पाउँछ।
पाउँछ उसलाई देखेर, उसले उसको यत्रो देश उछालिएर विश्व उछालिएर उसको अपराधी त मिलेन भनेपछि हामी के पाइने हो र भनेर दुनियाँ फेरि भएर अपराध गर्न थाल्छ नि।
भएर त उसलाई खोज्न सकेन, अनि अरूले पनि हिम्मत।
हाम्रो पनि त्यही हजुरहरूको भनेको सोच हो। अब त्यो निर्मला बहिनी एउटा होनहार युवकलाई अपराधीले अपराधी हत्या गर्दा जो उनको मृतक आत्मा भएको छ, उनको आत्माको चिर शान्तिको कामना पनि गरौँ, दुःख सुखका सहयोगी पनि भनौँ भनेर हाम्रो संसदको नेता देवराज पाठकजी, हाम्रो नेपाली काङ्ग्रेसको प्रवक्ता
हजुर, त्यही हो।
वास्तविक कुरा बुझाउँ भनेर आएको,
पन्तजी अनि श्यामलाल राणा, म
हजुर,
हामीलाई बोल्न सजिलो होला।
टेवालेका हामी अस्ति पनि हाम्रो पार्टीका नेताहरू आएको थिए, आज पनि आएर हाम्रो पनि सरकारसँग जोरदार माग के छ भने कुनै हालमा पनि अपराधीलाई कानुन बमोजिम कारबाही हुनुपर्छ, निर्दोष मान्छे पड्नु भएन, दोषी मान्छे छुट्नु भएन।
हो, त्यही हो,
अनि पहिलो कुरा के हो भने अहिले राहतको कुरा पनि सरकारले र सङ्घीय सरकारले निर्णय गरे तापनि पहिलो कुरा हाम्रो पैसा महत्त्व कुरा होइन, हाम्रो महत्त्व भनेको अपराधी हो।
होइन, हो, त्यही हो।
यदि पैसाको चलखलमा गयो भने अपराधीहरू घटना घटिरहेको छ, पैसाको लालच आएर फस्नु हुँदैन।
अनि त्यो चाहिएको छैन।
हजुरहरूले एकदमै जायज माग उठाउनु भएको छ।
अनि
हाम्रो तर्फबाट पनि हामी प्रदेश सभामा गएर हामी 12 जना नेपाली काङ्ग्रेसको तर्फबाट छौँ। पटक पटकमा पाला पालाले हामीले बोल्ने अवसरमा हामी यो घटनाप्रति एकदमै दुःखी पनि छौँ। त्यो बहिनीको आत्माको चिर शान्तिको पनि कामना हामी कामना पनि गर्छौँ र यसको हजुरको पक्षमा हामी छौँ, हाम्रो पक्षमा जनता छन्, जनताको पक्षमा पीडित पक्ष छ भन्ने कुरामा हामी अगाडि बढ्छौँ र त्यही दुःख सुखको कुराकानी के भएको छ भनेर हजुरसँग बुझौँ भनेर अहिले हामी आएका हौँ।
अहिले हामी सिडिओ साहब पनि गयौँ, हाम्रो पार्टी सभापति नेपाली काङ्ग्रेसका हामी पार्टी कार्यालय पनि गएका छौँ, पत्रकारसँग पनि राखेका छौँ होइन।
दुखी छ सर, देशै दुखी छ। कति भाइ बहिनी यस्तो जिउँदै लास भएर, निर्मला त लास भएर गइसके, जिउँदै लास कति बनिसके।
कति
एउटा त्यो भाइको खुट्टा काटिया छ, एउटा हाम्रो यहाँ मन्जु बहिनी, मन्जु के हो त, गिरी, मन्जु गिरी बहिनी त्यस्तै बेडबाट ठाडै उठ्न नसक्ने भएर अस्ति मात्रै हामीले काठमाडौँ पठायौँ इलाजको लागि।
हाम्रै पार्टीको
जिउँदै बलिदान कति गएका छन् निर्मलाको लागि भन्ने अझ पनि हामीलाई त यो डर छ। अहिलेसम्मका त जति गइहाले गइहाले, अझ पनि सरकारले पत्तो लगाएर दोषी बाहिर ल्याउँदैन भने अझ कति पो त्यस्ता हुने हुन् भन्ने हामीलाई त्यो पीडा बढी सताइरहेछ सर। अब एउटा निर्मला त गइहाल्यो, फर्केर कसैले जति बलि गए पनि आउँदैन, तर बिचरा त्यो दुखी भएर त सबै देशै दुखी भइरहेको छ सर। अब यस्तो कुरामा अब सरकारले पनि लागि परेको छ अहिले त है। पहिला चाहिँ अब त्यो प्रहरी प्रशासनको कमजोरी थियो, सरकारको कमजोरी भन्नु मिल्दैन, प्रहरी प्रशासनको कमजोरी थियो होइन। तर अहिले अबको कुरामा पनि त्यही भन्छ, निष्पक्ष छानबिन होस् र वास्तविक दोषी छिटोभन्दा छिटो बाहिर आओस् भन्ने हाम्रो माग छ होइन। अब किनकि अझ कतिका लास हुने हुन्, कतिका आमाले छोरा गुमाउनु पर्ने हो, कतिका आमाले आफ्नी छोरीहरू गुमाउनु पर्ने हो भन्ने पीडाले पनि हामीले आफूले गुमाए हुनाले अर्काको पीडा देख्न सक्ने अहिले हामीलाई ऊ छैन सर।
हो,
ठिक छ।
ठिक छ। अब तपाईँ यो अब हाम्रो अझ सदन लाग्ने हो केही दिनदेखि, त्यहाँ पनि हामी अझ आवाज उठाउँछौँ।
हजुर,
तपाईँले भने जस्तो पैसाको राहत भन्दा पनि अपराधीलाई समात्नुपर्ने त्यो राहत बढी हो होइन।
अपराधी चाहिँ त्यही राहत हो सर, हाम्रो लागि त्यही राहत हो।
तपाईँको पनि त्यो हो, समाजलाई पनि त्यही हो चाहिए।
अहिले त त्यो छोरी मरेर त्यसको पैसा हेर्छौँ हामी, छोरी नभए भने उसको पोषण त हामी गर्नै थियौँ नि जसरी पनि। उसको पैसाले के दिन्छ सर? पैसाले के हामीलाई राहत हुने हो? राहत उसको आत्मा जसरी झिझोडेर साला अपराधी दोषीले पापीले यसरी लुछेर उसलाई बर्बाद गरेर मार्यो भनेपछि त्यसको राहत त कसै जन्म पनि असुल हुन सक्दैन, हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
त्यो राहतले त्यो दुई चार पैसाले के गर्ने हो हामी? पहिला त हामीलाई दोषी चाहियो नि।
उसलाई पनि बोलाएको छ, त्यो हेमन्तीलाई यहीँ बोलाएको छु।
हेमन्तीलाई यहीँ बोलाएको छौँ, यहीँ उसँग कुरा गरेर अनि
ल हुन्छ,
हजुर
निस्कनु होला।
ए यहाँ आएछ।
यहीँ नजिकै हो हेमन्तीको घर पनि, बडोको पनि नजिकै हो, हेमन्तीको पनि नजिकै हो।
बडुको पनि नम्बर छ, बोलायो हुन्छ।
होइन, बडोलाई भेटेँ त्यहाँ उसमा त्यो जिल्ला प्रशासनमा।
अहिले हजुरलाई पनि के छ भने हाम्रो पार्टी सभापति यहीँ छन्, अनि पार्टी सभापतिले पनि हामीलाई पनि ताकेता, हाम्रो यहाँ घटना घटेको छ, तपाईँहरू सदनमा बोल्नु भनेर हामीलाई पनि ताकेता सम्बोधन गरेका छन्, अहिले पनि छन्।
हजुर
हजुरहरूलाई हाम्रो तर्फबाट हुने सहयोग हामी सक्दो सहयोग हजुरलाई प्रयास छौँ, हाम्रो पछाडि छन् भन्ने कुरामा हजुरले आर्ट राख्नु होला।
हजुर हजुर सर, सब लागेर सर, सब लागेर हामीलाई भन्दा त्यो दोषी पापीलाई बाहिर ल्याउनमा सबले सहयोग गर्नु पर्यो।
हामी जे भन्नु जुन ठाउँमा जान्छ हामी गर्नको लागि तत्पर छौँ।
अब हजुरकै छोरी हो, अब हाम्रो छोरी भन्नु मिलेन सर। विश्वमा उसको नाम गइसकेपछि ऊ तपाईँहरूकै छोरी हो, हाम्रो छोरी भनेर हाम्रै छोरी रहेन। अब ऊ विश्वको छोरी भइसकेको थियो भने सबको दायित्व हो, सबको कर्तव्य हो होइन।
काठमाडौँ गएर दोहोरी चाहिँ नखेलिदिनु होला, हाम्रो निवेदन चाहिँ। काठमाडौँ गएर तपाईँहरू दोहोरी खेलिदिनुहुन्छ, त्योभन्दा बरु यहाँ छाडा गाईको चराउन आइदिए राम्रो हुन्थ्यो।
सबले यो पापीलाई बाहिर ल्याउनमा जहाँबाट हुन्छ, जसरी सहयोग हुन्छ, हामीलाई राहत
काठमाडौँ जानुभन्दा प्रदेश
प्रदेश
दिनुभन्दा पनि पापीलाई बाहिर ल्याउनमा जसले मद्दत गरिदियो त्यही हाम्रो लागि भगवान हुनेछ भन्ने सोचिएको छ सर हामी।
कसै पार्टीलाई एक पार्टीले अर्को पार्टीलाई दोष दिएर दोहोरी खेल्ने काम चाहिँ नगर्नु होला।
यो तपाईँले भन्ने नै हामीहरूको यो निर्मलाको सबभन्दा पहिला सदनमा भन्ने हामी नै हौँ
त्योभन्दा छाडा गाई चराउनु गाई
हजुर
होइन।
चराइदिएस् होला।
निर्मलाको बारेमा छानबिन हुनुपर्छ,
हजुर
न सरकारले भनेको थियो न कसैले भनेको थियो।
अपराधीले समात्नुपर्छ भनेर सरकारलाई भन्ने सबभन्दा पहिला हामी नै हौँ, हामी हौँ।
हजुर,
तर अहिले एउटा दुर्भाग्य के भने उति बेला पनि सरकार पनि अलि त्यति ऊ भइदिएन।
त्यही त भन्ने सर, यो के भयो, सबका दोषी मिल्दैछन् भकाभक। अस्ति पनि त्यत्रो घटना भयो।
ल आशा राखौँ, आशा राखौँ।
अब त्यो हुन त चिनेकै मान्छेले पो हो कि ऊ बच्चाले जिन्दा रहेपछि भनिदिन्छ र मेरो पोल खोल्छ भनेर मारेको हो कि चिनेकै मान्छेले पो हो कि अब कसले पो गर्यो?
आशा राखौँ।
यति चलाक रहेछ कि त्यसले यत्रो देश हल्काउँदा पनि त्यो पकडमा नआउने कतिसम्मको अनुभवी रहेछ भन्ने जस्तो लाग्छ कि।
हो, माया विकको अपराधी पत्ता लाग्ने,
तिवारीजी गएको ल्याउनु।
हजुर,
कविता विष्टको चाहिँ अपराधी पत्ता लाग्ने, निर्मला पन्तको अपराधी किन पत्ता नलाउने?
पत्ता लाग्ने किन नलाग्ने, त्यही त विडम्बना छ सर, त्यही सबभन्दा ठुलो
यसको के कारण हो? यो त पत्ता लगाएर अपराधीलाई जरिमाना चाहिँ के उसलाई दण्ड दिएपछि मात्रै आफूलाई सन्तुष्टि हुन्छ।
उहाँहरू काठमाडौँबाट आएको, काठमाडौँबाट
त्यति हो सर।
अब त्यो पैसाले दिएर त्यो भुल्याउँला भन्ने कुरा त्यो
हामी फर्किने कि बस्ने?
त्यो छैन, त्यो छैन।
राम्रो पक्ष होइन।
त्यो एक कुरा चाहिँ कस्तो देखियो भनेपछि
छोरीको त्यस्तो दुःख देखेर त्यो छोरी त्यस्तो दुःखमा मरी, यस्तो अपराधीले त्यो दानव भन्दा पनि महाना दानव भएर उसको प्राण त्याग गर्यो।
प्रशासनसँग केही कुरा भयो
र हामीले अहिले पैसा समातेर त्यो पैसा खानु पनि हामीलाई एकदम दुःखदायी भइरहेको छ। हुने हो, हामीले पैसा राहत हामीले पहिले समात्यौँ भने त्यो पैसा हामीलाई पोलेर नै त्यो खाएको अलि जलिहाल्छ।
सिटीको कामहरू
त्यही हुनाले पहिला उसलाई न्याय मिलेपछि अपराधीलाई सजाय भएर उसको साथसाथै त्यो राहत भएपछि अलि उसको आत्माले पनि त न्याय पायो भन्ने यति जनता देशका सबै तडपिएर दुखी भइरहेका थिए र गोली लागेर शहीद भइरहेका थिए र उनीहरूको पनि छोरी बेटीहरू पनि अलि यस्तो दुःखमा नपर्थे भनेर हामीलाई तब हामीले राहत पहिला नसपात्ने कारण हो।
अब यसको ठिक छ, त्यो ठिक।